मेरो आवाज आइरहेछ? Okay, hello, good evening everyone. आजदेखि चाहिँ हामी माइक्रोबायोलोजीको च्याप्टर वाइज हामी टपिकहरू पढ्छौँ है त। फर्स्टमा चाहिँ हाम्रो च्याप्टर 1 छ। च्याप्टर 1मा चाहिँ हाम्रो living cell understanding of its biochemical functions भनेर छ। यो च्याप्टरबाट चाहिँ हामीलाई लङ क्वेसन सोधिँदैन, सर्ट क्वेसन र भेरी सर्ट क्वेसनको लागि चाहिँ यो च्याप्टर हामीले पढ्नुपर्छ है त। त्यसको मतलब चाहिँ 5 मार्क्सको लागि र 2.5 मार्क्सको लागि चाहिँ हाम्रो यो च्याप्टरबाट क्वेसनहरू सोध्ने गरिन्छ। अब यो च्याप्टरमा दुई तिनवटा इम्पोर्टेन्ट टपिकहरू छ, त्यो टपिकहरूबाट चाहिँ फ्रिक्वेन्टली पास्ट क्वेसनहरू सोधिरहेको भेटिन्छ है त। सबैभन्दा फर्स्टमा चाहिँ हामीले के बुझ्नु पर्यो भन्दाखेरि बायोकेमिस्ट्रीको बारेमा नै बुझ्नु पर्यो, किनकि यो टपिक भनेको हाम्रो बायोकेमिस्ट्री पोर्सनमा पढ्नुपर्ने टपिकहरू हो नि त होइन। त्यही भएर what is biochemistry भन्ने कुरा बुझ्नु पर्यो अनि यसको हिस्ट्री के छ त भन्ने कुरा चाहिँ थोरै बारेमा थाहा पाउनु पर्यो है त हामीले। अब यो बायोकेमिस्ट्रीको हिस्ट्री कसरी सुरु भयो भन्दाखेरि एन्सियन्ट ग्रिकमा चाहिँ त्यो बेलाको मान्छेहरू चाहिँ भनौँ न यो हाम्रो लाइफको बारेमा, हाम्रो सेल्सहरूको बारेमा होइन, मोस्टली चाहिँ सेलको कम्पोजिसन कस्तो हुन्छ अनि हाम्रो लाइफ प्रोसेस कसरी कन्डक्ट हुन्छ, मेटाबोलिजमहरू कसरी कन्डक्ट हुन्छ भन्ने कुरामा चाहिँ एकदम इन्ट्रेस्ट राख्थे अरे ग्रिकको मान्छेहरूले होइन। अनि 19th सेन्चुरीमा गइसकेपछि बल्ल चाहिँ बायोकेमिस्ट्री भनेर एउटा छुट्टै साइन्टिफिक डिसिप्लिन बन्यो, मतलब कुनै सब्जेक्ट जस्तो गरेर कुनै मान्छेले चाहिँ त्यसलाई स्टडी गर्न थाल्यो, एउटा स्टडी एरियाको रूपमा चाहिँ त्यसलाई स्टडी गर्न थाल्यो बायोकेमिस्ट्रीलाई। अनि 1833मा चाहिँ के भएको थियो भन्दाखेरि हाम्रो फर्स्ट इन्जाइमको डिस्कभरी भएको थियो। त्यो फर्स्ट इन्जाइम डिस्कभरी चाहिँ कुन भएको थियो भन्दाखेरि डायस्टेज भन्ने इन्जाइम चाहिँ डिस्कभर भएको थियो। यो चाहिँ हाम्रो पुरानो नाम भयो होइन, अहिले चाहिँ हामीले यसलाई अमाइलेज इन्जाइम भनेर भन्छौँ। यो अमाइलेज इन्जाइम कसले डिस्कभर गरेको थियो भन्दाखेरि एन्सेल्मी पायन भन्ने एकजना साइन्टिस्टले चाहिँ डिस्कभर गर्नुभएको थियो। यो भनेको हिस्ट्रीमै आइरहेको छौँ है त हामी, हाम्रो हिस्ट्री कसरी सुरु भइरहेको छ भनेर। त्यसपछि अर्को एडवार्ड बुस्नर भन्ने मान्छेले चाहिँ फर्स्टमा के गर्नुभयो भन्दाखेरि कम्प्लेक्स बायोकेमिकल प्रोसेस चाहिँ डेमोन्स्ट्रेसन गरेर देखाइदिनु भयो। त्यसको मतलब चाहिँ अल्कोहल फर्मेन्टेसन कसरी हुन्छ भनेर, यो एउटा त बायोकेमिकल प्रोसेस हो नि त, यसमा पनि माइक्रो अर्ग्यानिजम्सको युज हुन्छ, त्यहाँनिर सबस्ट्रेटहरू ब्रेकडाउन हुन्छ, प्रोडक्टहरूमा कन्भर्ट हुन्छ होइन, एउटा चिजबाट अर्को चिजमा कन्भर्ट हुन्छ। यो एउटा प्रोसेसलाई चाहिँ उहाँले डेमोन्स्ट्रेट गरेर देखाइदिनु भयो। त्यसपछि 1842मा चाहिँ जुस्टस भोन लिबिग भन्ने मान्छेले अर्ग्यानिक केमिस्ट्री र एनिमल केमिस्ट्री चाहिँ यसको एप्लिकेसनहरू युज पढ्नुभयो। जस्तै फिजियोलोजी के छ त होइन, अनि त्यसको प्याथोलोजी। फिजियोलोजी भनेको चाहिँ त्यसमा भएको डिफ्रेन्ट प्रोसेसहरू कसरी कन्डक्ट हुन्छ त, मेटाबोलिजम कसरी कन्डक्ट हुन्छ, रेस्पिरेसन कसरी कन्डक्ट हुन्छ, रिप्रोडक्सन कसरी कन्डक्ट हुन्छ। प्याथोलोजीमा पनि त्यही भयो, डिजिज कजिङ कसरी हुन्छ भन्ने कुराहरू उहाँले हेर्नुभयो होइन। अनि उहाँले चाहिँ केमिकल थ्योरी अफ मेटाबोलिजम पनि दिनुभएको रहेछ। मेटाबोलिजममा चाहिँ केमिकल्सहरू कुन कुन केमिकल्सहरू त्यहाँनिर सेक्रेट हुन्छ, कुन केमिकल्सले केलाई ब्रेकडाउन गर्छ, यहाँनिर अब कार्बोहाइड्रेट ब्रेकडाउनको कुरा आयो, त्यस्तै गरी लिपिड ब्रेकडाउनको कुराहरू आयो होइन, त्यो कुराको बारेमा चाहिँ उहाँले स्टडी गर्नुभएको थियो। त्यसपछि एन्टोनी लेभोइजर भन्ने मान्छेले चाहिँ रेस्पिरेसन र फर्मेन्टेसनमा चाहिँ यसरी स्टडी गर्नुभएको थियो। यो चाहिँ हाम्रो एउटा हिस्ट्री र डेभलपमेन्ट जस्तो भनौँ न, जसरी हामीले फर्स्ट इयरमा चाहिँ माइक्रोबायोलोजीको हिस्ट्री एन्ड डेभलपमेन्ट पढाए जसरी यहाँ चाहिँ बायोकेमिस्ट्रीको बारेमा सर्ट हिस्ट्री हामीले पढ्यौँ। त्यसपछि अब यसको डेफिनेसनतिर जाउँ है त। डेफिनेसनमा जाँदाखेरि फर्स्टमा चाहिँ यसको वर्ड वाइज डेफिनेसनमा जाउँ। बायोकेमिस्ट्री भनेर यसमा चाहिँ कतिवटा वर्ड छ त, दुईटा वर्ड मिक्स भएको छ। बायो भन्ने वर्डले के बुझाउँछ भन्दाखेरि लाइफ भन्ने बुझाउँछ अथवा लिभिङ भन्ने बुझाउँछ होइन। अनि केमिस्ट्री भनेको के भयो त, स्टडी अफ केमिकल्स, यो कुरा हामीलाई थाहा छ। भनेपछि कुनै पनि लिभिङ चिजमा हुने केमिकल्सहरू अथवा त्यसमा हुने केमिकल्सको डिफ्रेन्ट कम्पोजिसन अनि त्यो केमिकल्सहरूको ब्रेकडाउन, त्यो केमिकल्सहरूको वर्किङ सबै कुराहरू पढ्ने एउटा स्टडी एरियालाई चाहिँ हामीले बायोकेमिस्ट्री भनेर भन्ने भयो। त्यसको मतलब यसमा यहाँनिर सेलको कम्पोनेन्ट्सदेखि लिएर मेटाबोलिजमको कुरादेखि लिएर अब त्यसमा भएको डिएनए, आरएनए, जेनेटिक सबै कुराहरू चाहिँ यसमा पर्ने भयो।
अब यो फर्स्टमा यो वर्ड बायोकेमिस्ट्री भनेर कतिखेर आएको थियो भन्दाखेरि 1848मा चाहिँ आएको थियो। यो चाहिँ इङ्ग्लिसमा चाहिँ बायोकेमिस्ट्री भनेर वर्ड युज भएको चाहिँ 1848मा युज भएको होइन। अनि 1877मा चाहिँ एउटा जर्मन साइन्टिस्ट फेलिक्स होप्सेलर भन्ने मान्छे चाहिँ बायोकेमी भनेर पनि यो वर्ड युज गरेको छ। अब बायोकेमिस्ट्रीलाई एक्ज्याक्टली डिफाइन गर्दाखेरि कसरी डिफाइन गर्ने भन्दाखेरि biochemistry is the study of chemical process होइन। यो एउटा केमिकल प्रोसेसको स्टडी गर्ने हो। केमा हुने केमिकल प्रोसेस स्टडी गर्ने त? अफकोर्स बायो भनेपछि लिभिङ चिजमा होइन। लिभिङ चिजमा हुने अथवा सेल्समा हुने, लिभिङ अर्ग्यानिजममा हुने डिफ्रेन्ट प्रोसेसहरू, केमिकल केमिस्ट्री केमिकलसँग जोडेर आउने प्रोसेसहरू चाहिँ हामीले यसमा स्टडी गर्ने हो। सँगसँगै discovery and understanding of complex components होइन। अब सेल्समा त कति धेरै कम्पोनेन्ट्सहरू हुन्छ नि, अस्ति पनि मैले थोरै भनेको थिएँ। अनि कार्बोहाइड्रेट्सहरू भयो होइन, अनि लिपिड्सहरू, यिनीहरू भनेको त कम्प्लेक्स कम्पोनेन्टहरू हो नि त होइन। अनि यो यिनीहरू कसरी ब्रेकडाउन हुन्छ भन्ने कुरा, इन्जाइमहरूको कुरा, यो सबै यसको बारेमा बुझ्ने, अब नयाँ नयाँ कुनै कम्पोनेन्ट्सहरू छ भने खोज्ने, इन्जाइमहरू खोज्ने, सबै कुरा चाहिँ बायोकेमिस्ट्रीमा आउने भयो। त्यस्तै गरेर चाहिँ बायोकेमिकल प्रोसेसहरूको पाथवेजहरू पढ्ने पनि यसैमा रहेछ। बायोकेमिकल प्रोसेस भन्ने बित्तिकै अब यसमा मेटाबोलिजमकै प्रोसेसहरू आउन सक्यो, अनि डाइजेसनको प्रोसेसहरू आउन सक्यो, सबै प्रोसेसहरू चाहिँ बायोकेमिस्ट्रीमा हामीले पढ्ने भयो। बायोकेमिस्ट्रीले केमा पनि यो एरियामा अरू के के पनि हुन्छ भन्दाखेरि structure and function of cellular components, जुन हामीले यो सेकेन्ड इयरमा पढ्छौँ पनि होइन। डिफ्रेन्ट सेलुलर कम्पोनेन्ट्सहरू, सेलमा हुने कम्पोनेन्ट्सहरू के के हुन्छ त? सेलमा कम्पोनेन्ट्सहरू कार्बोहाइड्रेट हुने भयो, अनि प्रोटिन्स हुने भयो, lipid, nucleic acid, amino acid, यो सबै कम्पोनेन्ट्सहरूको बारेमा चाहिँ स्ट्रक्चर, त्यसको स्ट्रक्चर कस्तो हुन्छ होइन, त्यसको हामीले पुरै अर्ग्यानिक केमिस्ट्रीमा जसरी पढ्छौँ नि स्ट्रक्चरहरू अर्ग्यानिक कम्पाउन्डहरूको, त्यसरी यहाँ स्ट्रक्चर पनि पढ्छौँ र सँगसँगै त्यसले गर्ने फङ्सनहरू के के फङ्सन गर्छ भन्ने कुरा पनि बायोकेमिस्ट्रीमा नै पढ्ने भयो। त्यसै गरेर अरू बायोमोलिक्युल्सहरू छ भने त्यसको बारेमा पनि पढ्ने भयो। मेटाबोलिक पाथवेज मैले भनिहालेँ, यसमा ग्लाइकोलाइसिस, क्रेब्स साइकल, अनि HMP pathway, PPP pathway, lipid metabolism, protein metabolism सबै यसमा पढ्ने भयो। जसलाई चाहिँ हामीले अनि त्यसमा चाहिँ हामीले के पनि पढ्छौँ भन्दाखेरि यो पाथवेजमा त एटिपी जेनेरेट हुन्छ अनि एटिपी युज पनि हुन्छ नि, यो कहाँनिर भइराखेको छ, कसरी भइराखेको छ भन्ने कुराहरू पनि स्टडी गर्ने भयो। यो भयो बायोकेमिस्ट्रीको जेनरल इन्ट्रोडक्सन। अब बायोकेमिस्ट्रीको अदर साइन्ससँग अथवा अदर फिल्डसँग कसरी कनेक्सन छ भनेर पनि कहिलेकाहीँ यो चाहिँ 5मा अथवा 2.5मा सोध्न सक्ने टपिक है त, रिलेसन विथ अदर साइन्सेस भनेर। फर्स्टमा चाहिँ फिजिक्स। अब फिजिक्स हामीले यसो सोच्दाखेरि त यो भनेको त प्राय ग्राभिटी यताउताको कुराहरू हामीले सोच्छौँ, तर यसमा कसरी पढ्यो भन्दाखेरि हिट भन्ने एउटा टपिक पढ्न पर्छ नि फिजिक्समा होइन। अनि यसमा चाहिँ थर्मोडाइनामिक्स भनेर पढ्नुपर्छ हामीले। हो, यो थर्मोडाइनामिक्समा हिट लस, हिट गेनको कुराहरूदेखि लिएर गिब्स फ्री एनर्जीहरू होइन, अनि स्पोन्टानिटीको कुराहरू यसमा पढ्नुपर्छ नि। हो, यो बायोमोलिक्युल्सहरूले चाहिँ यो सबै लहरूलाई चाहिँ फलो गर्छ कि थर्मोडाइनामिक्सको लहरू, फिजिकल लहरू चाहिँ फलो गर्ने भयो। यो बायोमोलिक्युल्सले यो लहरू फलो गरेको भएर फिजिक्ससँग डाइरेक्टली यो के छ त बायोकेमिस्ट्रीको लिङ्क भयो। अब जुन बायोमोलिक्युल्सहरू छ यो थर्मोडाइनामिक्सको लहरू अनि बायोएनर्जेटिक्सको लहरू, जसमा चाहिँ डिफ्रेन्ट एनर्जीहरू कसरी बन्छ अनि कहाँनिर एटिपी जेनेरेट भइराखेको छ, एटिपी जेनेरेट हुने बेलामा हिट युज हुन्छ कि हुँदैन, हिट बाहिर निस्किन्छ कि निस्किँदैन अथवा युज हुन्छ कि हुँदैन भन्ने कुराहरू सबै यसमा पढ्ने भयो होइन। अनि बायोमोलिक्युल्सहरू डिफ्रेन्ट रियाक्सन्सहरू पनि हुन्छ यिनीहरूको होइन। एउटा कम्पोनेन्ट्सबाट अर्को कम्पोनेन्ट्समा कन्भर्ट हुन्छ, त्यो कम्पोनेन्ट्समा कन्भर्ट हुने बेलामा एनर्जीहरू निस्किन्छ नि होइन। कुनै चाहिँ आफै पनि निस्किने भयो, स्पोन्टेनियसली निस्किने भयो, कुनैको लागि चाहिँ एनर्जी चाहिने भयो। यो सबै कुराहरू थर्मोडाइनामिक्सकै कुराहरू भयो। त्यसै गरेर स्पोन्टेनियस भनेको के भयो त? स्पोन्टेनियस भनेको चाहिँ कुनै आफै हुने कुराहरू, आफै हुने कुराहरूले गर्दाखेरि, यस्तो कुराहरूले गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि इन्ट्रोपी हुन्छ। इन्ट्रोपी भनेको चाहिँ डिसअर्डरनेस अथवा डिस्टर्बेन्स होइन, त्यो हुने हुन्छ। यो बायोमोलिक्युल्सले पनि यो फलो गर्ने भयो होइन। अनि त्यसै गरेर यो स्पोन्ट्यानिटी, गिब्स फ्री एनर्जी भनेर हामीले फिजिक्समा पढेको नि होइन। यो गिब्स फ्री एनर्जी चाहिँ कसरी डिटरमाइन गर्न सक्छौँ त हामीले? Delta G equals to delta S T minus T delta S भनेर यसरी चाहिँ हामीले क्यालकुलेट गर्न सक्ने भयौँ है। यो चाहिँ के बुझाउन खोजेको भन्दाखेरि फिजिक्ससँग चाहिँ कसरी लिङ्क छ त बायोकेमिस्ट्रीको भनेर बुझाउन खोजेको। अब त्यसपछि केमिस्ट्रीसँग है त, केमिस्ट्री अब डाइरेक्टली यहाँ त नाममै कनेक्सन छ बायो केमिस्ट्री भनेर। केमिस्ट्री र बायोकेमिस्ट्रीको त अफकोर्स यहाँनिर के हुने भयो त, लिङ्क हुने नै भइहाल्यो होइन। अब यो केमिस्ट्रीको प्रिन्सिपलहरू जुन छ, यो केमिस्ट्रीको प्रिन्सिपल नै बायोकेमिस्ट्रीमा पनि युज हुन्छ कि। जसरी केमिस्ट्रीमा बोन्डहरूको कुरा आउँछ होइन, अनि त्यस्तै गरेर रियाक्सनहरूको कुराहरू आउँछ, अनि यहाँ पनि एनर्जी युजेसको कुराहरू आउँछ होइन। यो सबै कुराहरू त केमिस्ट्रीमा पनि पढ्नु पर्ने हो। सेम ल नै केमा पनि युज हुन्छ त, हाम्रो बायोमोलिक्युल्समा पनि युज हुने भयो। अब डिफ्रेन्ट एउटा कुनै ल ग्लुकोज नै बन्न पर्यो भने पनि कार्बन र त्यहाँनिर हाइड्रोजनको अनि अक्सिजनको यसको बोन्डिङ हुन पर्यो, इन्टरेक्सन हुनु पर्यो, अनि ग्लुकोज ग्लुकोज मिलेर एउटा लङ चेन बनाउनु पर्यो होइन। त्यो इन्टरेक्सन भयो, एउटा एटम बन्छ, मोलिक्युल्स बन्छ। यो सबै मोलिक्युल्सबाट नै के बन्ने हो त, एट the and biomolecules बन्ने भयो। त्यसै गरी यहाँनिर मैले कार्बन, हाइड्रोजन, अक्सिजनको यहाँ बोन्डिङ देखाएको छु। यो बोन्डिङहरू सबै यिनीहरू त के भयो त, एउटा हाइड्रोकार्बन हो नि त होइन, हाइड्रोकार्बन भयो यो। यो सबै बोन्डिङहरू भएको भएर केमिस्ट्रीसँग पनि डाइरेक्टली लिङ्कअप छ। त्यसै गरेर अमिनो एसिड्समा, अमिनो एसिड्स भनेको प्रोटिन्स पनि यसैमा पर्यो है त। प्रोटिन्समा चाहिँ नाइट्रोजन पनि हुन्छ, यो नाइट्रोजन चाहिँ मेजर एलिमेन्ट हो, यो पनि एउटा केमिस्ट्रीको पार्ट नै भयो। अनि डिफ्रेन्ट बायोमोलिक्युल्सहरूलाई चाहिँ स्टेबल हुनु पर्यो नि त होइन। अब त्यो स्टेबल भएन भने त त्यसले वर्क गर्दैन, त्यसको लागि स्टेबिलिटीको लागि पनि यहाँनिर हाइड्रोजन बोन्डिङहरू भएको हुन्छ। यसरी चाहिँ केमिस्ट्रीसँग पनि बायोकेमिस्ट्रीलाई लिङ्कअप गर्न सकिन्छ। अर्को भनेको बायोलोजी। बायोलोजी त अफकोर्स डाइरेक्टली लिङ्कअप हुने नै भयो, किन भन्दाखेरि हामीले लिभिङ सेल्स अथवा लिभिङ अर्ग्यानिजमकै स्टडी गरिरहेको छौँ नि त होइन। त्यसमा भएको सेलुलर कम्पोनेन्ट्स, केमिकल कम्पोनेन्ट्सको स्टडी गरिरहेको छौँ, त्यही भएर यसको चाहिँ डाइरेक्टली लिङ्कअप हुने भयो। अब यसमा सेल्स, अनि त्यसको कम्पोनेन्ट्स, फङ्सन, जेनेटिक्स, लाइफ प्रोसेसहरू सबै यसमा पढ्न पर्ने भयो, लिङ्कअप हुने भयो। अब त्यसपछि यो एलिमेन्ट्स अफ लाइफ भनेर कहिलेकाहीँ 2.5 मार्क्समा सोधिराखेको भेटिन्छ है त। एलिमेन्ट्स अफ लाइफ अथवा chemical elements found in cell enlist गर्नुहोस्, मेन्सन गर्नुहोस् भनेर 2.5 मार्क्समा सोधिरहेको भेटिन्छ। यो चाहिँ हामीलाई थाहा भएकै कुराहरू, यसमा धेरै केही जानु पर्दैन। मेजर एलिमेन्ट्स भनेको के भयो त, कार्बन, हाइड्रोजन, अक्सिजन, यो अक्सिजन लेखेको कि मैले, कार्बन, हाइड्रोजन, अक्सिजन र नाइट्रोजन, यो चारवटा भनेको चाहिँ हाम्रो मेजर एलिमेन्ट भयो हो। यो मेजर एलिमेन्ट प्राय सबै सेल्सहरूमा हुन्छ। अब कहिलेकाहीँ चाहिँ के पनि पाउन सक्छ त, आइरन पाउन सक्ने भयो, त्यसै गरी जिङ्क पाउन सक्ने भयो, आयोडिन अनि कप्पर पनि पाउन सक्ने भयो ट्रेस अमाउन्टमा, एकदम थोरै अमाउन्टमा। अनि अदर एलिमेन्ट्स अब बोनहरूमा क्याल्सियम हुन्छ, फोस्फोरस हुन्छ होइन, त्यसै गरेर सल्फर, पोटासियम, यस्तो खालको एलिमेन्ट्सहरू पनि सेल्समा पाउने भयो। एलिमेन्ट्स अफ लाइफ इनलिस्ट गर, मेन्सन गर भनेर सोध्यो भने यसरी नै इनलिस्ट गरिदियो भने पुग्छ है 2.5 मार्क्सको लागि। अर्को भनेको यो पनि सोधिराखेको हुन्छ, 2.5 मार्क्समा नै सोधिराखेको हुन्छ यो पनि, organic compound found in cell भनेर, हाम्रो सेलमा कस्तो कस्तो खालको अर्ग्यानिक कम्पाउन्ड पाउँछ भनेर। अब मेन अर्ग्यानिक कम्पाउन्ड भनेको यही कार्बोहाइड्रेट, प्रोटिन, लिपिड र न्युक्लिक एसिड भयो। अब 2.5 मार्क्समा यसरी चारवटा नाम मात्रै लेखेर त भएन, यसको बारेमा थोरै थोरै एक दुई लाइन लेखिदिँदा हुन्छ। अब यसको बारेमा हामीले डिटेलमा पढिहाल्छौँ, त्यो बेलामा कसरी लेख्ने आइडिया भइहाल्छ त्यहाँबाट है। अर्को फ्रिक्वेन्टली सोधिराखेको 5 मार्क्सको क्वेसन है, यो चाहिँ 5 मार्क्समा water is the solvent for life why अथवा त्यसलाई डिस्क्राइब गर भनेर चाहिँ सोधिराखेको हुन्छ यो क्वेसन है वाटरको बारेमा। अब वाटर भनेको त we all know it is very essential for life होइन। यसलाई चाहिँ हामीले युनिभर्सल सल्भेन्ट पनि भन्छौँ, किन भन्दाखेरि यसमा डिफ्रेन्ट टाइप अफ चिजहरू चाहिँ घुल्छ यसमा है, डिजल्भ हुन्छ।
डिजल्भ हुने कारणले गर्दाखेरि यसलाई चाहिँ हामीले युनिभर्सल सल्भेन्ट भनेर पनि भन्छौँ। इभन हाम्रो सेल, हाम्रो बडीमै पनि वाटरको कन्टेन्ट कति धेरै हुन्छ, सेलकै कन्टेक्स्टमा हेर्ने हो भने अराउन्ड 67%, यो भनेको अराउन्ड 2/3% नै हाम्रो बडीमा चाहिँ के नै प्रेजेन्ट भएको हुन्छ त, वाटर नै प्रेजेन्ट भएको हुन्छ। वाटर नभइकन त हाम्रो लाइफ पोसिबल नै छैन, कुनै पनि सेलको एक्जिस्टेन्स पोसिबल नै छैन। वाटर एक त हाइड्रेसनको लागि पनि चाहिने भयो, डिफ्रेन्ट ट्रान्सपोर्टेसनहरूको लागि पनि चाहिने भयो होइन, अनि टेम्परेचर रेगुलेट गर्नको लागि, डिफ्रेन्ट चिजको लागि चाहिँ हाम्रो लाइफमा वाटर एकदम इसेन्सियल छ होइन। यदि हाम्रो सेल्सबाट चाहिँ 9 to 12% मात्र वाटर लस भयो भने पनि त्यो सेल्स चाहिँ के हुन्छ त, मर्छ। कुनै पनि यदि हामीलाई ब्याक्टेरियल सेलकै कुरा गर्नु छ भने त्यो ब्याक्टेरियल सेलबाट यदि हामीले वाटरको कन्टेन्ट हटाइदिने हो भने चाहिँ के हुन्छ त, त्यो ब्याक्टेरियल सेल्स सर्भाइभ गर्न सक्दैन। त्यसकारण वाटर चाहिँ एकदमै इसेन्सियल छ। अब यसको रोल्स होइन, किन चाहिँ इम्पोर्टेन्ट छ भनेर यसको रोल्स मैले यहाँ पोइन्ट वाइज लेखेको छु। एउटा टेम्परेचर रेगुलेसन, अनि solvent for polar molecules, medium for cellular reactions, transport of nutrients, removal र मेन्टेन फ्लुइड कन्टेन्ट। अब टेम्परेचर रेगुलेसन कसरी गराउँछ त भन्दाखेरि वाटर भनेको त एउटा उसमा त उसले एउटा इन्सुलेसनको जस्तो काम पनि गर्ने भयो, अनि बढी भएको हिटलाई उसले एब्जर्ब गर्छ, यदि कम भयो भने बाहिर उसले हिट लस पनि गर्ने भयो। यसरी चाहिँ बडीमा चाहिँ टेम्परेचर रेगुलेट गर्नको लागि वाटरले एकदम मेन रोल प्ले गर्ने भयो। अनि पोलार मलिक्युल्सको लागि ऊ चाहिँ सल्भेन्ट पनि हो। पोलार मलिक्युल्स चाहिँ कस्तो भन्दाखेरि जस्तै यो NaCl भयो भने यो ब्रेकडाउन भएपछि Na plus plus Cl minus यसरी आयोनिक फर्ममा जान्छ नि, यस्तो कम्पाउन्ड, यस्तो मलिक्युल्सलाई चाहिँ हामीले पोलार मलिक्युल्स भन्छौँ। अब यो चाहिँ H2Oसँग गएर यो H2Oको पोलारिटीले गर्दाखेरि चाहिँ NaCl चाहिँ ब्रेकडाउन हुन्छ, डिजल्भ हुन्छ। यसरी चाहिँ पोलार मलिक्युल्सको लागि यो चाहिँ one of the suitable solvent हो हाम्रो सेल्सको लागि। अनि सेलमा हुने डिफ्रेन्ट रियाक्सनहरू क्यारी आउट गर्नको लागि पनि वाटर चाहिँ चाहियो। अब ड्राई फेजमा यत्तिकै त कुनै पनि रियाक्सन हुन सक्दैन, त्यसको लागि अब त्यो वाटरमै, हाम्रो सेलमा भएको वाटरमै डिफ्रेन्ट इन्जाइम्सहरू मिक्सअप भएको होला, डिफ्रेन्ट बायोकेमिकल्स मिक्सअप भएको होला। त्यसले गर्दाखेरि सेलुलर रियाक्सनको लागि चाहिँ उसले के एउटा वाटरले चाहिँ मिडियम जस्तो रोल प्ले गर्ने भयो। त्यसै गरी ट्रान्सपोर्ट अफ न्युट्रिएन्ट्स, अब हाम्रो बडीमा न्युट्रिएन्ट्सहरू त छ होइन, हामीले इन्टेक गऱ्यौँ, हामीले कुनै पनि खानेकुरा खायौँ, अब त्यो खानेकुरालाई चाहिँ हाम्रो इन्टेस्टाइनमा गएर सोस्यो होइन, उसले चाहिँ एब्जर्ब गर्यो इन्टेस्टाइनले। अब हाम्रो बडीको इच पार्टमा पुर्याउनको लागि ब्लड त चाहियो, अब त्यो ब्लडमा पनि त वाटरको मात्रा हुन्छ हो। यो वाटरले चाहिँ ट्रान्सपोर्ट गर्न पनि हेल्प गर्यो। ह्युमनको केसमा ब्लड भयो होला, अरू सिम्पल अर्ग्यानिजमको सेल्सहरूमा के हुन्छ त, यो वाटरले चाहिँ एउटा ट्रान्सपोर्टेसन मिडियाको रूपमा पनि रोल प्ले गर्ने भयो। त्यस्तै गरेर रिमुभल अफ वेस्ट, अब बडीमा सेल्समा त डिफ्रेन्ट मेकानिजम भइसकेपछि वेस्ट प्रोडक्टहरू पनि निस्किन्छ जुन बडीलाई चाहिँदैन, त्यसलाई त हामीले सेल्सबाट बाहिर फाल्नु पर्यो, बडीबाट बाहिर फाल्नु पर्यो भने त्यो वेस्टहरूलाई बाहिर फाल्नको लागि पनि वाटर नै मिडियमको रूपमा युज हुन्छ। त्यस्तै गरेर फ्लुइड कन्टेन्ट मेन्टेन गर्नको लागि बडीमा ब्लडको कन्टेन्टहरू मेन्टेन गर्नु पर्यो, पानी भएन भने डिहाइड्रेसन हुने भयो होइन, अनि इन्जाइम्सहरूलाई पनि काम गर्नको लागि वाटर पनि चाहिने भयो। यो सबै काम गर्ने भएको भएर चाहिँ वाटरलाई चाहिँ के भन्छ त, the solvent for life, अथवा वाटर चाहिँ एकदम इम्पोर्टेन्ट छ फर लाइफ, फर सेल भनेर यति कुरा आयो भने यही पोइन्टहरूलाई थोरै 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 डिस्क्राइब गरेर लेखिदियो भने इनफ हुन्छ है 5 मार्क्सको लागि। यसमा नयाँ कुरा त्यस्तो केही पनि छैन, हामीले जानिराखेको बुझिराखेकै कुरालाई थोरै थोरै डिस्क्राइब गरिदिने। अब अर्को भनेको यो चाहिँ यो नयाँ टपिक हुनसक्छ है, बायोमेम्ब्रेन भनेर। बायोमेम्ब्रेन भनेको पनि त्यही हो, सेल मेम्ब्रेन भने पनि त्यही हो, र प्लाज्मा मेम्ब्रेन, यो तिनटै भनेर क्वेसन आयो भने सेम हो है, यसले भन्न खोजेको चाहिँ सेम हो। अब सेल मेम्ब्रेन त हामीले सुनेकै हो भने बायोमेम्ब्रेन नसुने पनि सेल मेम्ब्रेन प्लाज्मा मेम्ब्रेन भनेर त सुनेकै हो। जुन हाम्रो यो एनिमल सेल्समा यो बाहिरपट्टिको आउटर लेयरलाई के भन्नुभयो त, सेल मेम्ब्रेन भन्ने भयो। त्यसै गरेर प्लान्ट सेलमा पनि यो इनर लाई चाहिँ के भन्ने भयो त, सेल वाल भन्ने भयो। ब्याक्टेरियामा पनि हामीले बाहिरपट्टि चाहिँ सेल वाल अनि भित्रपट्टि सेल मेम्ब्रेन भनेर पढेको थियौँ हो। यही सेल मेम्ब्रेनकै बारेमा यहाँ चाहिँ पढ्ने हो। अब यो सेल मेम्ब्रेनको यहाँ चाहिँ के पढ्नुपर्छ भन्दाखेरि यसको स्ट्रक्चर मोस्टली सोधिराखेको हुन्छ, स्ट्रक्चर बनाउने अनि त्यस्तै गरेर यसको फङ्सन लेख्ने कुरा चाहिँ 5 मार्क्सको लागि यो चाहिँ इम्पोर्टेन्ट छ है। अब बायोमेम्ब्रेन अथवा सेल मेम्ब्रेन, प्लाज्मा मेम्ब्रेन कस्तो खालको मेम्ब्रेन हो त? सेलेक्टिभली पर्मिएबल मेम्ब्रेन। अब यो सेलेक्टिभली पर्मिएबल मेम्ब्रेन भनेको चाहिँ के हो भन्दाखेरि यसले चाहिँ सर्टेन कुनै चिजलाई मात्र इन र आउट हुन दिन्छ। जस्तै यो कुनै पनि लेयर छ अनि यो चाहिँ इनसाइडको इन्भाइरोमेन्ट भयो, यो चाहिँ आउटसाइडको इन्भाइरोमेन्ट भयो। यदि यो मेम्ब्रेन पर्मिएबल छ भने यो पर्मिएबल मेम्ब्रेनले के गर्छ त? यो बाहिर भएको कन्टेन्टलाई इजिली भित्र के गर्न दिन्छ त? जान दिने भयो। यदि यो नन पर्मिएबल छ भने यसले यसलाई जानलाई अलाउ गर्ने भएन। तर सेलेक्ट पर्मिएबल भनेको मतलब चाहिँ यहाँ भएको उसले सबै कन्टेन्टलाई चाहिँ इन जान दिँदैन, जुन चाहिँ सेललाई आवश्यक छ उसलाई सेललाई चाहिने खालको कन्टेन्ट्सहरूलाई मात्रै के गर्न दिने भयो त? इन हुन दिने भयो। यस्तो खालको मेम्ब्रेनलाई चाहिँ हामीले सेलेक्टिभली पर्मिएबल मेम्ब्रेन भन्छौँ। अब जस्तै न्युट्रिएन्ट्सकै केसमा यदि उसलाई चाहिँ कुनै न्युट्रिएन्ट्स चाहिने छ भने उसले न्युट्रिएन्ट्स लिने भयो होइन। यहाँनिर अब अरू कुनै नचाहिने वेस्ट प्रोडक्ट छ भने उसले त्यसलाई लिने भएन, भित्र भएको वेस्ट प्रोडक्टलाई फेरि बाहिर फाल्ने भयो। न्युट्रिएन्ट्स त उसलाई चाहिन्छ, न्युट्रिएन्ट्स नफाल्ने भयो। यसरी उसले चाहिँ आफूलाई चाहिने नचाहिने, सेल्सलाई चाहिने नचाहिने हिसाबले चाहिँ पर्मिएबिलिटी देखाउँछ। अनि यसको अर्को मेन काम भनेको चाहिँ बाहिरको सराउन्डिङबाट सेललाई चाहिँ प्रोटेक्ट गर्नुभयो। अब यो भनेको त आउटर सराउन्डिङ भयो, यहाँनिर त अरू वेस्ट हुनसक्छ, अरू फोरेन अब्जेक्ट हुनसक्छ, त्यो अब्जेक्टबाट बचाउने काम भयो। एउटा चाहिँ ब्यारियर जस्तो आउटर इन्भाइरोमेन्ट र आउटर इन्भाइरोमेन्ट र इनर इन्भाइरोमेन्टमा चाहिँ एउटा ब्यारियर जस्तो उसले काम गर्ने भयो होइन। अनि इन्ट्रासेलुलर कम्पार्टमेन्ट्सको पनि काम गर्ने भयो। जस्तै यो एउटा सेल छ, यहाँ अर्को सेल छ भने यो दुईटा सेलमा चाहिँ एउटा कम्पार्टमेन्ट जस्तो सेलको बिचमा चाहिँ के भन्छ त्यसलाई पार्टिसन गरिदिन्छ कि दुईटा सेल छुट्टिनको लागि। अब यदि मेम्ब्रेन छैन भने त यो सेलको कम्पोनेन्ट्स पनि बाहिर घुमिरहेको हुन्छ, यो सेलको कम्पोनेन्ट्स पनि बाहिर घुमिराखेको हुन्छ। तर एउटा मेम्ब्रेन भइसकेपछि यसले चाहिँ यसलाई बाउन्ड गरेर राख्छ, यसले यसलाई बाउन्ड गरेर राख्छ, त्यसपछि यसमा के हुन्छ त? पार्टिसन जस्तो क्रिएट हुन्छ। अब हामीले जुन सेल मेम्ब्रेनको स्ट्रक्चर भनेर भन्यौँ नि, त्यो सेल मेम्ब्रेनको स्ट्रक्चरलाई चाहिँ हामीले फ्लुइड मोजाइक मोडल भनेर भन्छौँ। कहिलेकाहीँ एक्जाममा चाहिँ यही fluid mosaic model describe गर भनेर सोधिन सक्छ 5 मार्क्समा। बायोमेम्ब्रेन नभनिकन fluid mosaic model of cell membrane भनेर सोधिन सक्छ। त्यो बेला के गर्ने हो भन्दाखेरि यही फिगर बनाउने हो। फर्स्टमा चाहिँ यो फिगर सर हेरौँ, त्यसपछि यसमा के के छ भनेर अनि हामी बनाउन पनि हेर्छौँ है त। फर्स्टमा यो जुन यस्तो टाइपको यो अब्जेक्ट देखिराखेको छ नि यो वाला, यो भनेको चाहिँ हाम्रो फोस्फोलिपिड भयो है। यसमा यो चाहिँ हेड भयो, यो चाहिँ टेल भयो। यो हेर्दाखेरि एउटा माथिपट्टि छ, एउटा तलपट्टि छ। हेड चाहिँ यसरी बाहिर बाहिर फर्केको छ, टेल चाहिँ यसरी भित्रपट्टि फर्केको छ है। अहिले चाहिँ स्ट्रक्चर मात्रै याद गरौँ कस्तो छ भनेर। त्यसपछि यहाँनिर यो एउटा यस्तो ठुलो खालको एउटा डोर जस्तो छ नि, यो चाहिँ आउटर इन्भाइरोमेन्ट, यो चाहिँ इनर इन्भाइरोमेन्ट हो भने यो चाहिँ एउटा डोर जस्तो छ, यो चाहिँ एउटा प्रोटिन हो अनि च्यानल प्रोटिन भनेर भन्छ यसलाई। च्यानल गेट भनेर भन्छ नि हाम्रो घरहरूमा यस्तो खालको गेटहरू होइन, यसले चाहिँ गेटकै काम गर्छ। कुनै पनि चिजलाई इन र आउट हुनको लागि चाहिँ यही च्यानल प्रोटिनको थ्रुबाट इन र आउट यो हुने भयो। अनि यसलाई इन्टिग्रल प्रोटिन भनेर पनि भनिन्छ, किन भन्दाखेरि यो चाहिँ दुईटै पार्टमा, यो दुईटै लेयर छ नि, दुईटै लेयरमा जोडिएको छ। त्यसपछि यो सेल मेम्ब्रेनको छेउपट्टि पेरिफेरीमा रहेको एउटा प्रोटिन छ, यो प्रोटिनलाई चाहिँ हामीले पेरिफेरल प्रोटिन भनेर भनेको छौँ। त्यसपछि यो सेलको बाहिरपट्टि चाहिँ यसरी एउटा गोलो चिजमा यसरी बाहिरपट्टि यसरी निस्केको छ, यसलाई चाहिँ हामीले ग्लाइकोप्रोटिन भनेर भन्छौँ। यो चाहिँ हाम्रो ग्लाइकोप्रोटिन भयो। यसमा चाहिँ यो ब्लू कलरको पार्ट चाहिँ प्रोटिन भयो, अनि यो जुन यो बाहिर चेन जस्तो निस्केको छ यो चाहिँ कार्बोहाइड्रेट भयो। अनि यो चेन जस्तो मात्र निस्केको यो चाहिँ के भयो त? ग्लाइकोलिपिड भयो। ग्लाइकोलिपिड भनेको चाहिँ यसमा ग्लुकोज र फ्याटको कम्बिनेसन हो, ग्लुकोज र फ्याटको, लिपिडको। अनि ग्लाइकोप्रोटिन भनेको चाहिँ प्रोटिन र कार्बोहाइड्रेटको कम्बिनेसन भयो। त्यसपछि यहाँनिर ग्लोबुलर प्रोटिन भनेर पनि छ, यसमा चाहिँ कुनै पनि कम्पोनेन्ट जोडेको छैन, त्यही भएर यो चाहिँ सिङ्गल प्रोटिन मात्र भयो। यति स्ट्रक्चर बुझिसकेपछि अब फ्लुइड मोजाइक मोडलमा भएको यो जुन स्ट्रक्चरमा के के कम्पोनेन्ट छ भनेर हेरौँ है त। फर्स्टमा चाहिँ लिपिडको कम्पोनेन्ट्स हामीले देख्यौँ। लिपिडको चाहिँ धेरै नै कम्पोनेन्ट्स छ यहाँनिर, म्याक्सिमम चाहिँ लिपिडकै कन्टेन्ट छ है त।
लिपिडको कन्टेन्टमा यो फोस्फोबाइलिपिड लेयर छ। फोस्फोलिपिड लेयर भनेको चाहिँ के हो भन्दाखेरि यो फोस्फोलिपिड भयो है, यो एउटा फोस्फोलिपिड, यो अर्को फोस्फोलिपिड, यो एउटा लेयर भयो। यो अर्को चाहिँ कसरी छ त, यसरी चाहिँ बसेको छ। यो एउटा लेयर, यो दुईटा लेयर भएको भएर चाहिँ यसलाई के लेयर भनेको त, बाई लेयर भनेको, फोस्फोलिपिड बाई लेयर। यसमा यो जुन बाहिरको यो डल्लो खालको पार्ट छ यसलाई चाहिँ हामीले हेड भनेर भन्छौँ भने यो तलको पार्टलाई चाहिँ के भन्छौँ त, टेल भनेर भन्छौँ। यो बाहिरको हेड चाहिँ कस्तो हुन्छ भन्दाखेरि हाइड्रोफिलिक हुन्छ। हाइड्रोफिलिक भनेको चाहिँ वाटर लभिङ, यसले चाहिँ वाटर मन पराउँछ, वाटरसँग बाइन्ड हुनको लागि मन पराउँछ भने अनि टेल चाहिँ कस्तो हुन्छ त, वाटर हेटिङ अथवा वाटरबाट ऊ चाहिँ रेजिस्ट गर्छ, उसले वाटरबाट टाढा जाने खालको हुन्छ। हाइड्रोफिलिक भएको कारणले गर्दाखेरि जुन यो हेड छ यो चाहिँ पोलार इन नेचर हुन्छ, किनकि वाटरसँग उसले बोन्डिङ गर्नु पर्यो नि त। वाटरसँग बोन्डिङ गर्नको लागि चाहिँ उसले के गर्छ त, पोलार नेचर देखाउँछ भने हाइड्रोफोबिक हुनको लागि त नन पोलार हुनु पर्यो। नन पोलार भएपछि उसले चाहिँ वाटरलाई रिपेल गर्ने भयो। फर्स्ट लिपिड कन्टेन्ट के भयो त हाम्रो फोस्फोलिपिडको बाइलेयर भयो। त्यस्तै गरेर कोलेस्टेरोल पनि हुन्छ है, यहाँ यतापट्टि यो जुन गोलो गोलो यो ग्रिन कलरको सानो गोलो गोलो छ यो चाहिँ कोलेस्टेरोल भयो। कोलेस्टेरोल भनेको पनि लिपिडकै कन्टेन्ट हो। यो चाहिँ फोस्फोलिपिडको बिचमा, यो जस्तै यो एउटा फोस्फोलिपिड या दुईटा फोस्फोलिपिड भयो भने यस्तो बिचमा चाहिँ यसरी कोलेस्टेरोल बस्ने भयो, कोलेस्टेरोलको चेन। लिपिड भइसकेपछि अर्को भनेको चाहिँ प्रोटिन हुन्छ। सरी, प्रोटिनमा चाहिँ फर्स्टमा छ इन्टिग्रल प्रोटिन। अब इन्टिग्रल प्रोटिन चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो फोस्फोलिपिडको बाई लेयरको दुईटै लेयरलाई छुने गरेर यसरी बसेको हुन्छ, एउटा गेट जस्तो च्यानल जस्तो ओपन गरेर दुईटै लेयरलाई छुने गरेर बसेको हुन्छ, ताकि यो आउटर इन्भाइरोमेन्ट र इनर इन्भाइरोमेन्टसँग चाहिँ उसले एउटा कनेक्सन बिल्डअप गर्न सकोस्। यो इन्टिग्रल प्रोटिनलाई चाहिँ हामीले के पनि भन्छौँ भन्दाखेरि ट्रान्सपोर्ट प्रोटिन अथवा क्यारियर प्रोटिन अथवा च्यानल प्रोटिन भनेर पनि भन्छौँ। किन भन्दाखेरि यही प्रोटिनको थ्रुबाट कुनै पनि चिज आउनु छ भने यो प्रोटिनको थ्रुबाट, यही गेटको थ्रुबाट आउँछ। कुनै चिज बाहिर जानु छ भने पनि यही प्रोटिनको थ्रुबाट बाहिर जाने भयो। त्यस कारणले गर्दाखेरि यसलाई ट्रान्सपोर्ट प्रोटिन अथवा क्यारियर प्रोटिन भनेर भन्ने भयो। अर्को छ पेरिफेरल प्रोटिन अथवा यसलाई चाहिँ ग्लोबुलर प्रोटिन भनेर पनि भन्ने भयो, जुन चाहिँ यो फोस्फोलिपिडको कुनै एउटा लेयरमा मात्रै के हुन्छ त, बसेको हुन्छ। अघि चाहिँ दुईटै लेयरलाई छोएको थियो होइन, यता माथिको लेयरलाई पनि छोएको थियो, भित्रको लेयरलाई पनि छोएको थियो भने यहाँनिर चाहिँ कुनै एउटा लेयरमा मात्रै यसरी बसेको हुन्छ। ग्लोबुलर एउटा गोलो सेप बनाएर चाहिँ यो प्रोटिन बसेको हुन्छ र यो प्रोटिनसँग अरू कुनै पनि चिज एड भएको हुँदैन, न त लिपिड एड भएको हुन्छ न त प्रोटिन एड भएको हुन्छ, सरी न त लिपिड एड भएको हुन्छ न त कार्बोहाइड्रेट एड भएको हुन्छ, जस्ट प्योर प्रोटिन हुन्छ। यसलाई चाहिँ यो बाहिरपट्टि छ भने चाहिँ हामीले एक्सटर्नल पेरिफेरल प्रोटिन भनेर भन्छौँ भने भित्रतिर छ भने चाहिँ हामीले के भन्छौँ त, इन्टर्नल पेरिफेरल प्रोटिन भनेर चाहिँ भन्ने भयो। है, पेरिफेरल प्रोटिन चाहिँ टु टाइप्सको हुने रहेछ, एक्सटर्नल र इन्टर्नल भनेर बुझ्नु पर्यो। अर्को भनेको चाहिँ ग्लाइकोप्रोटिन भनेर छ होइन। ग्लाइकोप्रोटिन भनेको चाहिँ त्यस्तो खालको प्रोटिन जसमा चाहिँ कार्बोहाइड्रेटको चेन चाहिँ के हुन्छ त, यसरी जोडेर आएको हुन्छ। कार्बोहाइड्रेट र प्रोटिन मिलेर चाहिँ ग्लाइकोप्रोटिन भएको। यसमा चाहिँ ग्लुकोज भनेर सम्झे पनि हुन्छ, कार्बोहाइड्रेट भनेको ग्लुकोज भनेर सम्झेर ग्लुकोज र प्रोटिनको कम्बिनेसनलाई ग्लाइकोप्रोटिन भनिन्छ भनेर सम्झे भयो। अब कार्बोहाइड्रेट सेम त्यही कुरा आयो, प्रोटिनमा ग्लाइकोप्रोटिन थियो भनेपछि यसमा पनि कार्बोहाइड्रेटमा पनि ग्लाइकोप्रोटिन आउने भयो, कार्बोहाइड्रेट र लिपिडको कन्टेन्ट है। भनेपछि हाम्रो यो फ्रुट मोजाइक मोडलमा यसो हेर्दाखेरि कार्बोहाइड्रेटको कन्टेन्ट थोरै मात्रामा मात्रै देख्ने भयो है। अनि त्यसपछि यसमा चाहिँ ग्लाइकोलिपिड पनि राख्नु मिल्यो कार्बोहाइड्रेटमा। अर्को भनेको ए लेखेको रहेछु नि मैले, ग्लाइकोलिपिड पनि राख्न मिल्यो। ग्लाइकोलिपिड भनेको चाहिँ कार्बोहाइड्रेट र लिपिडको कन्टेन्ट भयो, ग्लाइकोप्रोटिन भनेको चाहिँ ग्लुकोज र प्रोटिनको कन्टेन्ट भयो।
यसमा हेर्दाखेरि चाहिँ हामीले के देख्छौँ भन्दाखेरि यसमा लिपिडको कन्टेन्ट चाहिँ सबैभन्दा धेरै छ, हाई अमाउन्टमा छ, अनि त्यसपछि प्रोटिन छ, अनि बल्ल के छ त कार्बोहाइड्रेटको कन्टेन्ट छ। अब यो कार्बोहाइड्रेट कस्तो खालको छ, प्रोटिन कस्तो खालको छ, लिपिड कस्तो खालको छ भन्ने कुरा बुझिसकेपछि हामीले यसको स्ट्रक्चर सजिलै बनाउन सकिन्छ। अब यो त मैले गुगलबाट राखेको एउटा पिक्चर भयो, हामीले एक्जाममा बनाउँदाखेरि चाहिँ यस्तो खालको पिक्चर बनाइदिने है। मैले चेन्ज गरेँ, यो जुन मैले रेड कलरको बनाएको छु अथवा पिङ्क कलरको बनाएको छु, यो भनेको चाहिँ हाम्रो के भयो त फोस्फोलिपिडको लेयर भयो। फर्स्टमा चाहिँ के गरिदिनु भन्दाखेरि फोस्फोलिपिडको लाइनै यसरी लेयरहरू बनाइदिनु तल र माथि, अनि बिचमा चाहिँ एउटा च्यानल प्रोटिनको लागि ठाउँ छोडिदिने, ग्याप छोडिदिने होइन, अनि त्यसरी नै बनाउँदै जाने। अनि त्यसपछि बिचमा के राखिदिने त एउटा च्यानल प्रोटिन राखिदियो, क्यारियर प्रोटिन राखिदियो, अनि यतापट्टि ग्लोबुलर प्रोटिन राखिदियो, पेरिफेरल प्रोटिन राखिदियो, अनि त्यसपछि यहीँनिर प्रोटिनमा यतापट्टि प्रोटिनमा ग्लुकोजको चेन जस्तो बनाइदिएर गोलो गोलो नै बनाए हुन्छ, त्यो सेप बनाइराख्नु पर्दैन, गोलो गोलो चेन जस्तो बनाएर ग्लाइकोप्रोटिन बनाइदिए भयो। अनि साइड साइडको प्रोटिनहरूलाई पनि नाम दिइदिने। यो प्रोटिन भनेको के भयो त यो बाहिरपट्टि छ त्यस कारणले यो एक्सटर्नल पेरिफेरल प्रोटिन भयो, यो भित्रपट्टि छ त्यस कारण यसको नाम चाहिँ के भयो त इन्टर्नल पेरिफेरल प्रोटिन भयो। यो प्रोटिनले चाहिँ दुईटै पार्टमा छोएको छ, आउटर लेयर इनर लेयर दुईटै पार्टमा छोएको छ, त्यस कारण यो चाहिँ इन्टिग्रल प्रोटिन भयो हैन। अनि त्यसपछि यसलाई पनि यो हेड र टेल भनेर नेमिङ गर्दा भयो। अनि एक्जाममा लेख्दाखेरि चाहिँ पहिला फिगर बनाउने, अनि फिगर बनाइसकेपछि चाहिँ यो प्लाज्मा मेम्ब्रेनमा यो यो कन्टेन्ट छ, यो यो कन्टेन्ट भनेको यस्तो यस्तो खालको कन्टेन्ट हो भनेर थोरै थोरै एक दुई लाइन एक दुई लाइन गरेर डिस्क्राइब गर्दाखेरि हुन्छ है। अब यसको फङ्सनमा जाऊँ, सेल मेम्ब्रेनको फङ्सन अथवा बायोमेम्ब्रेनको फङ्सन के छ त भनेर हेरौँ। यसले चाहिँ सेलेक्टिभ पर्मिएबिलिटी दिन्छ, यो कुरा हामीले भनि नै हाल्यौँ होइन। यसले चाहिँ कुनै पनि सब्सटेन्सको इन्ट्री र एक्जिटको लागि रोल प्ले गर्ने भयो, एउटा चाहिँ गेटवे जस्तो होइन, जान र आउनको लागि एउटा गेट जस्तो प्रदान गरिदिने भयो। अनि त्यो इन्ट्री र एक्जिट कसरी हुन्छ भन्दाखेरि एक्टिभ र प्यासिभ ट्रान्सपोर्टको थ्रुबाट, यसको बारेमा पनि हामीले अहिले पढ्छौँ है। अर्को भनेको कम्पार्टमेन्टलाइजेसन, यो भनेको चाहिँ कुनै पनि दुईटा सेलको बिचमा अथवा सेल र आउटर इन्भाइरोमेन्टको बिचमा चाहिँ एउटा कम्पार्टमेन्ट जस्तो, एउटा चाहिँ पार्टिसन जस्तो चाहिँ क्रिएट गरिदिन्छ उसले। अर्को भनेको इन्टरसेलुलर कम्युनिकेसन, एउटा सेल र अर्को सेलको बिचमा कम्युनिकेसन गर्नु पर्यो। कम्युनिकेसनको मतलब एउटा सेलमा भएको चिज अर्को सेलमा पठाउनु पर्यो, एउटा सेलमा भएको चाहिने चिज अर्को सेलबाट मगाउनु पर्यो भने त्यो बिचमा कम्युनिकेसनको लागि पनि के नै युज हुन्छ त, यही सेल मेम्ब्रेन नै युज हुने भयो। अर्को भनेको सिग्नल ट्रान्सडक्सनको लागि यो मेम्ब्रेनमा चाहिँ के हुन्छ भन्दाखेरि बाहिरपट्टि रिसेप्टर्सहरू हुन्छ होइन। यो रिसेप्टर्सले चाहिँ बाहिर एक्सटर्नल सिग्नल्सहरू के गर्छ त डिटेक्ट गर्ने भयो। तपाईँहरूले फर्स्ट इयरमा ब्याक्टेरियाको बाहिरपट्टि एउटा रिसेप्टर हुन्छ, अनि यो रिसेप्टरमा ब्याक्टेरियोफाज आएर बस्छ, अनि त्यहाँबाट यो ब्याक्टेरियोफाजले ब्याक्टेरियालाई इन्फेक्ट गर्छ भनेर पढ्नुभएको थियो नि। हो, यो ब्याक्टेरियोफाज कहाँ गएर एट्याच हुने हो त, यो रिसेप्टरमा गएर एट्याच हुने हो नि त होइन। यो रिसेप्टरले चाहिँ एक्सटर्नल सिग्नललाई के गर्ने भयो त डिटेक्ट गर्ने भयो, र सेलले चाहिँ के गर्ने भयो त्यसको लागि रेस्पोन्स दिने भयो। अर्को भनेको स्ट्रक्चरल सपोर्ट पनि दिने भयो। अब सेल मेम्ब्रेन भन्ने बित्तिकै एउटा सेप त दिन्छ नै, त्यस्तै गरेर यो सेलभित्र चाहिँ डिफ्रेन्ट साइटोस्केलेटनहरू हुन्छ होइन, माइक्रोफाइबर्सहरू हुन्छ। त्यो फाइबर्सले चाहिँ जसरी हाम्रो बडीमा चाहिँ हड्डीहरूले एउटा फ्रेम दिन्छ नि त, बडीलाई एउटा फ्रेम दिएको जस्तै गरेर यो सेल मेम्ब्रेनले पनि सेललाई चाहिँ सेप दिने काम गर्छ। अर्को इन्जाइमेटिक एक्टिभिटीमा पनि हेल्प गर्ने भयो होइन, जुन चाहिँ मेम्ब्रेन बाउन्ड इन्जाइमहरू हुन्छ। मेम्ब्रेन बाउन्ड इन्जाइम भनेको यही सेल मेम्ब्रेनमा बाउन्ड भएको इन्जाइम, यो सेल मेम्ब्रेनमा बस्ने अथवा त्यहाँ हुने इन्जाइमहरूले चाहिँ मेम्ब्रेनको सर्फेसमै के गर्छन् त इन्जाइमेटिक एक्टिभिटिजहरू पनि गर्ने भयो। कुनै अब बाहिरबाट केही पनि चिज आएको छ भने यहीँनिर रियाक्सन गरिदिने भयो, अथवा भित्र भएको चिजलाई पनि यहीँनिर भएको इन्जाइमहरूले टुक्राउने हो कि त्यसबाट कुनै अरू चिज बनाउने हो कि त्यो काम गर्ने भयो।
यो भयो फङ्सनको कुरा। फङ्सन पनि इम्पोर्टेन्ट छ है त। त्यसपछि हाम्रो अर्को टपिक भनेको एक्टिभ ट्रान्सपोर्ट र प्यासिभ ट्रान्सपोर्ट। यो पनि 5मा अथवा 2.5मा चाहिँ मोस्टली चाहिँ डिफ्रेन्स बिट्विन भनेर सोधेको छ, अथवा कहिलेकाहीँ चाहिँ के भनेर पनि सोध्छ भन्दाखेरि एक्टिभ ट्रान्सपोर्टको बारेमा लेख्नुहोस् भनेर पनि 5 2.5 मार्क्समा लेखिदिन आइदिन सक्छ है त। अब यहाँनिर एक्टिभ र प्यासिभ भन्ने बित्तिकै अलि झुक्किन सक्छ है। एक्टिभमा चाहिँ के हुन्छ भन्दाखेरि हामीलाई एनर्जी चाहिन्छ भनेर बुझ्नु पर्यो भने प्यासिभ भनेको त के हो, अल्छी टाइपको हो नि त, एकदम प्यासिभ भएर बसेको मतलब एनर्जी नै नभएको जस्तो हो नि त। सो यसमा चाहिँ एनर्जी हुँदैन भनेर बुझ्नु पर्यो। यति बुझिसकेपछि हामीले अरू पोइन्टहरू त्यही अनुसार कनेक्ट गर्दै लेख्न सक्छौँ। एक्टिभ ट्रान्सपोर्ट भन्ने बित्तिकै के भयो त, एनर्जी चाहिने भयो कुनै पनि ट्रान्सपोर्ट गर्नको लागि। कुनै पनि चिज, जस्तै यहाँनिर कुनै पनि यो एउटा न्युट्रिएन्ट्स हो भने यो एउटा न्युट्रिएन्ट्सलाई चाहिँ मलाई चाहिँ यो सेलको उता लैजानु छ भने यो यत्तिकै जाँदैन, जबसम्म यहाँनिर एटिपीले पुस गर्दैन, एटिपीले पुस नगरेसम्म यो जाँदैन। एटिपी चाहिँ चाहिन्छ चाहिन्छ यो ट्रान्सपोर्टको लागि भने यो प्यासिभ ट्रान्सपोर्टमा चाहिँ कुनै पनि चिजलाई चाहिँ हामीले एक ठाउँबाट अर्को ठाउँमा लग्नु छ भने कुनै पनि एनर्जी चाहिँदैन, यो चाहिँ स्पोन्टेनियसली हुन्छ, आफै नै हुन्छ है। अब यो एक्टिभ ट्रान्सपोर्ट जुन छ, यो एक्टिभ ट्रान्सपोर्टबाट कुनै पनि चिज मुभमेन्ट हुँदाखेरि कहाँबाट कहाँ मुभमेन्ट हुन्छ भने लोदेखि हाई कन्सन्ट्रेसनमा मुभमेन्ट हुन्छ है। अनि प्यासिभ ट्रान्सपोर्टेसन चाहिँ के हुन्छ त, हाईदेखि लो कन्सन्ट्रेसनमा मुभमेन्ट हुन्छ। अब के सोच्नु भन्दाखेरि कुनै पनि चिज धेरै छ होइन, यहाँ धेरै नै छ, यो चाहिँ एकदमै धेरै छ, अनि अर्कोमा चाहिँ थोरै छ भने अफकोर्स धेरैबाट थोरैमा नै जान्छ कुनै पनि चिज, किनकि धेरै भएको ठाउँमा हामी पनि कुनै ठाउँमा धेरै मान्छे छ भने अटाउँदैन नि। जस्तै एउटा बेन्चमा चाहिँ 6जना मान्छे बसिराखेको छ अरे, अनि अर्को बेन्चमा चाहिँ 2जना मात्रै मान्छे छ भने यो 6जना भनेको त हाई भयो नि होइन, अनि यो भनेको त लो भयो। अब डाइरेक्टली हामी के गर्छौँ त, हाईबाट लोमा जान्छौँ। यहाँनिर कुनै पनि एनर्जी युज भएको छैन, जस्ट यो चाहिँ फ्लोमै के गयो त, हाईबाट लोमा गयो। तर कुनै पनि यसमा चाहिँ 4जना छ अरे, यसमा पनि 4जना छ अरे। अब यताको 2जना मान्छे चाहिँ मलाई यता पठाउनु छ भने यसको लागि त यहाँनिर ठाउँ मिलाउनु पर्ने होला, के के गर्नुपर्ने होला, यसको लागि के चाहिन्छ त, एनर्जी चाहिन्छ। यसरी बुझे पनि हुन्छ है त। हाईबाट लोमा जानको लागि चाहिँ एनर्जी चाहिएन, लोबाट हाईमा जानको लागि चाहिँ के चाहियो त, एनर्जी चाहिने भयो। अब एक्टिभ ट्रान्सपोर्ट हुन त हुन्छ, एनर्जी लिएर हुन्छ, लोबाट हाईमा गएर एक्टिभ ट्रान्सपोर्ट हुन्छ, तर कुन मेकानिजमको थ्रुबाट हुन्छ भन्दाखेरि क्यारियर प्रोटिनको थ्रुबाट। जुन अघि नै हामीले सेल मेम्ब्रेनमा पढ्यौँ नि, यहाँनिर क्यारियर प्रोटिन हुन्छ भनेर हो। यो क्यारियर प्रोटिनले चाहिँ के गर्ने भयो त, एक्टिभ ट्रान्सपोर्ट कन्डक्ट गर्ने भयो। त्यसै गरेर पम्प भनेको चाहिँ कस्तो भन्दाखेरि आयोन्सहरू हुन्छ, जस्तै सोडियम आयन भयो, पोटासियम आयन भयो। यो सोडियम आयन पोटासियम आयन चाहिँ सेलबाट बाहिरभित्र गर्नको लागि चाहिँ के हुन्छ भन्दाखेरि यो एनएके पम्प भनेर युज हुन्छ। यो एनएके पम्पमा चाहिँ लोबाट हाईमा चाहिँ ट्रान्सपोर्ट हुने केस हुन्छ भने यो प्यासिभ ट्रान्सपोर्टमा चाहिँ के को थ्रुबाट ट्रान्सपोर्टेसन हुन्छ भने डिफ्युजनको थ्रुबाट। अब डिफ्युजन भनेको हामीले सिम्पली बुझेको छौँ नि, कुनै पनि एउटा बिकरमा पानी राखेको छ अरे होइन, अनि यहाँनिर चाहिँ मैले के गरेँ त, एक थोपा इङ्क राखिदिएँ भने यो इङ्क त केही पनि नगरिकन डाइरेक्टली फ्लो हुन्छ नि होइन। अब यहाँनिर त के थियो, पहिला हाई कन्सन्ट्रेसन थियो, अनि यता के थियो, लो कन्सन्ट्रेसन छ। त्यही भएर यो चाहिँ ऊ के हुन्छ त, हाईबाट लो कन्सन्ट्रेसनमा विथआउट केही एनर्जी, विथआउट एनर्जी के हुन्छ त, ट्रान्सपोर्ट हुन्छ, आफै ट्रान्सपोर्ट हुन्छ भने यहाँ त क्यारियर प्रोटिन्स युज भइरहेको छ। क्यारियर प्रोटिन्सको लागि अब यो क्यारियर प्रोटिन्सको गेट खुल्न पर्यो, यो क्यारियर प्रोटिन्सबाट ऊ पुस हुन पर्यो, अनि बल्ल सेल मेम्ब्रेनको भित्र जानु पर्यो। यसको लागि चाहिँ के चाहिन्छ त, एनर्जी चाहिने भयो। त्यस्तै गरेर ओस्मोसिसमा पनि कुनै पनि मेम्ब्रेनको थ्रुबाट होइन, यो जस्तै यो सेल मेम्ब्रेन छ, यो सेल मेम्ब्रेनमा भित्र भएको चिज बाहिर जानु पर्यो भने पनि ओस्मोसिसको थ्रुबाट जाने भयो। यो पनि प्यासिभ ट्रान्सपोर्टको एउटा मेकानिजम भयो। अब स्पिडको कुरा, जुन एक्टिभ ट्रान्सपोर्ट छ, एक्टिभ ट्रान्सपोर्टमा ट्रान्सपोर्टको स्पिड चाहिँ के हुन्छ अरे, स्लो हुन्छ। किन स्लो हुन्छ त, यसमा एनर्जी युज भएको छ र यो कम्प्लेक्स पनि छ नि त। यहाँनिर यो इङ्क डिफ्युज भएको जस्तो सजिलो छैन नि त। च्यानल गेटबाट भित्र जानु पर्यो, यहाँनिर एनए पम्पको कुरा छ, के पम्पको कुरा छ, यो भनेको कम्प्लेक्स छ, त्यही भएर यसको स्पिड चाहिँ के हुन्छ त? स्लो हुन्छ। तर यसमा चाहिँ के हुन्छ त? स्पिड फास्ट हुन्छ। किन भन्दाखेरि यसमा नेचुरली नै डिफ्युज भएको छ, हामीले केही पनि गर्नै परेको छैन, त्यहाँनिर आफसे आफ सबै कुरा भइरहेको छ, भनेको मतलब स्पोन्टेनियसली भइरहेको छ है। अब जुन एक्टिभ ट्रान्सपोर्ट छ यसले चाहिँ सेलुलर फङ्सन गर्दाखेरि कन्सन्ट्रेसन डिफरेन्स चाहिँ मेन्टेन गर्ने भयो। भनेको मतलब यो सेलको बाहिर र भित्र के हुन्छ त? कन्सन्ट्रेसन डिफ्रेन्ट हुन्छ। बाहिर हाई होला, भित्र लो होला, अथवा भित्र हाई होला, बाहिर लो होला, एउटा कन्सन्ट्रेसन डिफरेन्स चाहिँ क्रिएट गरेर राखेको हुन्छ भने प्यासिभ ट्रान्सपोर्टमा चाहिँ इक्विलिब्रियम क्रिएट हुन्छ। अब यो इङ्क नै हामीले डिजल्भ गरिसकेपछि सबै ठाउँमा इक्वली के हुन्छ त? अब यो रेड भएर आउँछ नि त, इक्वली के हुन्छ त? डिस्ट्रिब्युट भएको हुन्छ। यहाँनिर चाहिँ कन्सन्ट्रेसन मिलेको हुने भयो। अब यसको इक्जाम्पलमा मैले अघि भनेको एनएके, यो सायद तपाईँहरूले जुलोजीमा सेकेन्ड इयरमा पढ्नुहुन्छ कि थर्ड इयरमा पढ्नुहुन्छ। अनि अर्को भनेको इन्टेस्टाइनले ग्लुकोज एब्जर्प्सन गर्ने केस भयो, जुन हामीले खानेकुरा खान्छौँ अनि त्यो खानेकुरामा भएको ग्लुकोज चाहिँ यो इन्टेस्टाइनमा भएको भिलाइको थ्रुबाट के हुन्छ त? बडीमा जाने प्रोसेस जुन छ, यो पनि एक्टिभ ट्रान्सपोर्टको एउटा एक्जाम्पल भयो। अनि प्यासिभ ट्रान्सपोर्टको एक्जाम्पलमा चाहिँ लङ्समा अक्सिजन एक्सचेन्ज हुने कुरा, जुन हार्ट, जुन हामीले सास फेर्छौँ, सास फेरेपछि अनि लङ्समा अक्सिजन पुग्छ अनि हार्टबाट आएको कार्बन डाइअक्साइड र अक्सिजनको एक्सचेन्ज हुन्छ नि, यो चाहिँ स्पोन्टेनियसली हुने कुरा, यसमा कुनै एनर्जीको रिक्वायरमेन्ट हुँदैन, डाइरेक्टली हुन्छ। यो चाहिँ के भयो त? हाम्रो प्यासिभ ट्रान्सपोर्टको कुरा भयो। अनि त्यसै गरेर प्लान्ट्सको रुट्सहरूले पानी सोस्ने वाटर एब्जर्प्सनको काम पनि केबाट नै हुने भयो त? यही प्यासिभ ट्रान्सपोर्टको थ्रुबाट नै हुने भयो। अर्को यो एउटा सानो टपिक छ, हाम्रो लास्ट टपिक हो, बफर भनेर छ होइन। यो चाहिँ 2.5 मार्क्समा सोध्न सक्छ, खासै ओल्ड is गोल्डमा हेर्दाखेरि धेरै सोधेको त छैन। बफर भनेको चाहिँ के हो भन्दाखेरि बफर भनेको चाहिँ एउटा त्यस्तो खालको सोल्युसन हो, त्यो जुन सोल्युसनमा चाहिँ अलिकति एसिड अथवा अलिकति बेस एड गर्यो भने पनि यसमा चाहिँ कुनै पनि पिएच चेन्ज हुँदैन है। अब एसिड र बेसले त खासमा पिएच चेन्ज गराउने हो नि त, एसिडले पिएच घटाइदिन्छ, बेसले पिएच बढाइदिन्छ। यदि यो हाल्यो भने त कुनै पनि चिजको पिएच घट्ने बढ्ने हुन्छ, तर यो सोल्युसनमा चाहिँ अलिकति पनि हामीले एसिड अथवा बेस हाल्यौँ भने त्यसको पिएचमा कुनै पनि चेन्ज आउँदैन। किन भन्दाखेरि यसले चाहिँ जुन एच र ओएचको कन्सन्ट्रेसनलाई चाहिँ के गरिदिन्छ त? न्युट्रलाइज गरिदिन्छ। यदि एसिडमा भएको एच प्लस आयोन छ भने त्यसलाई उसँग भएको ओएच माइनस आयोनले गएर न्युट्रलाइज गरिदिने भयो। बेसमा भएको ओएच माइनस आयोन छ भने बफरमा भएको एच प्लस आयोनले के गरिदिने भयो त? न्युट्रलाइज गरिदिने भयो। उसमा चाहिँ कन्जुगेटिभ मोलिक्युल्सहरू हुन्छ जसले चाहिँ यस्तो एसिड र बेसमा भएको आयोन्सलाई चाहिँ न्युट्रलाइज गरेर पिएचमा कुनै पनि चेन्ज आउन दिँदैन। अब यो बफर हाम्रो लागि किन इम्पोर्टेन्ट छ भन्दाखेरि हाम्रो जुन बडीको फ्लुइड्सहरू भयो, जुन ब्लड होइन, ब्लडमा चाहिँ अब ब्लड अथवा सेलुलर फ्लुइड्सहरूमा चाहिँ उसले पिएच मेन्टेन गरिदिन्छ। हाम्रो बडीमा पिएच तलमाथि भयो भने त हाम्रो बडीको लागि त त्यो त नेगेटिभ पोइन्ट भयो नि त। सो हाम्रो बडीको पिएच मेन्टेन गर्नको लागि हाम्रो ब्लडमा नै, हाम्रो बडी फ्लुइड्समा नै के मिसिएको हुन्छ त? बफर सोल्युसन चाहिँ अलरेडी प्रेजेन्ट हुन्छ। जस्तै हेमोग्लोबिन बफर भनेर हुन्छ होइन, यो हेमोग्लोबिन बफरले चाहिँ CO2 के अरे आरबिसी र आरबिसीमा CO2 र अक्सिजनको ट्रान्सपोर्टेसनमा पनि हेल्प गर्छ अनि पिएचमा हेल्प गर्ने भयो। अर्को भनेको इन्जाइम्सको फङ्सनिङको लागि यो इन्जाइम्स चाहिँ डाइरेक्टली के हुन सक्दैन भन्दाखेरि एक्टिभेटेड हुन सक्दैन कि। यो इन्जाइम्सलाई चाहिँ जब कुनै हामीले बफरमा मिक्स गर्छौँ, बफरमा मिक्स भइसकेपछि मात्रै यो इन्जाइम चाहिँ एक्टिभेट हुन्छ। एक्टिभेट भइसकेपछि बल्ल उसले चाहिँ के गर्न सक्छ त? प्रपरली फङ्सन गर्न सक्ने भयो। त्यस्तै गरेर सेल र टिस्युमा होमियोस्ट्यासिस मेन्टेन गर्नको लागि, फ्लुइडको कन्टेन्ट मेन्टेन गर्नको लागि, टेम्परेचर मेन्टेन गर्नको लागि पनि बफरले चाहिँ हेल्प गर्ने भयो। त्यसै गरेर डिफ्रेन्ट मेटाबोलिक पाथवेजहरू कन्डक्ट गर्नको लागि, जसरी यहाँनिर मैले इन्जाइमको कुरा भनेँ नि, त्यसरी नै यो मेटाबोलिजममा पनि कुनै पनि कम्पोनेन्ट्स टुक्रिनको लागि, कुनै पनि कम्पोनेन्ट्स जोडिनको लागि हामीलाई बफर चाहिँ चाहिन्छ, रेस्पिरेसनको लागि, डाइजेसनको लागि, इच एन्ड एभ्री कुरामा चाहिँ बफर सोल्युसन चाहिने हुन्छ। अब मेजर बायोलोजिकल बफर्सहरू के के छ त? इक्जाम्पलहरू है, यो चाहिँ बाइकार्बोनेट बफर भयो, फोस्फेट बफर भयो, प्रोटिन बफर, यिनीहरू चाहिँ बायोलोजिकल बफर। बायोलोजिकल भनेको सेलमा पाइने खालको बफर्सहरू भयो। ल, यो च्याप्टरमा चाहिँ हामीले पढ्नुपर्ने टपिकहरू यति नै छ। मैले ओभरअल इम्पोर्टेन्ट सबै टपिकहरू चाहिँ यसमा कभर गरिदिएको छु। यदि तपाईँहरूले पढ्दाखेरि कुनै नयाँ टपिक भेट्नुभयो अथवा मैले कभर गर्नु नभ्याएको टपिकहरू रहेछ भने चाहिँ सोद्धा हुन्छ है। यतिमा केही सोध्नु छ भने सोध्नुहोस् ल।